रहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि आफै के बोल्नु, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो।
एकैछिनै दर्शकवृन्दहरू, स्वतन्त्र सांसद अम्रेस कुमार बोलेको हेर्नु है, सांसद भवनमा यस्तो खतरा बोल्नु भएको छ, हेर्नु है पुरै 3 मिनटको चाहिँ।
वास्तवमा सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन। भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ? के सुरुङ 6 महिनामा खनेर फाइनल भएको? यो काम त देखाउनु भएन कि 7 अरबको मन्त्री क्वार्टर बनाए, 7 अरबको प्रदेश प्रमुख मुख्यमन्त्रीको 4 अरबको क्वार्टर बनाए। यो काम देख्नु कि त्यहाँ कमिसन त टटाक्ट आउँछ नि। शिक्षामा लगानी गऱ्यो भने, रोजगारी बढायो भने त्यसमा त कमिसन आउँदैन नि। 1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो। जनताले त्यसबाट के पाए? 1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। म कुनै दमकको भ्यू टावरको कुरा गर्न खोजेको होइन, देशभरिको भ्यू टावरको खबर। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? 26 खरब ऋण भइसकेको छ। यो संविधान नबन्दाखेरि जम्मा 8-9 खरब, अहिले 26 खरब ऋण भइसकेको छ। यही अर्थमन्त्री हुनुहुन्छ, 2 खरब त अहिले नै आन्तरिक ऋण लिइसक्नु भएको छ। ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो। पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? जुन सरकार भन्छ म भ्रष्टाचार गरेको हो, त्यो सरकार मलाई यहाँ देखाउनु त। यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेर चाहिँ भ्रष्टाचार गर्छु, भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। यही रोस्टमबाट भन्नुभएको थियो कि डेडिकेटेड लाइन काट्न पाइँदैन, के डेडिकेटेड ट्रङ्क लाइनको पैसा उठ्यो? त्यो भ्रष्टाचार होइन। आखिर लेखा समिति हामी निर्णय गर्न खोज्दै थियो, त्यो निर्णय त्यहाँ थिएन। निर्णय त थियो कि कुलमानलाई हटाएर कसैसँग करोड रुपियाँ लिएर अर्को एमडी नियुक्ति गर्ने। त्यहाँ त काम त त्यहाँ थियो, त्यो काम अवरुद्ध भएकै हो। त्यसमा वास्तवमा सरकार काम गर्न नसकेको एउटा एमडी नियुक्त, किनकि अर्को एमडी घुमिरहेको थियो पैसा लिएर बजारमा, त्योसँग हामी पनि साक्षात्कार भएको हो। 3टा काङ्ग्रेस, 3टा एमाले, 2टा माओवादी, बाँकी दल त सफाचट, स्वतन्त्रको त कुनै कामै छैन। जनताको मकान बेचाएर कम्बल तिमीलाई उपहार दिन्छु, घर उसको बिक्री भइसक्यो, ब्ल्याङ्केट लिएर त्यो सडकमा बस्ने, यो काम हो सरकारको। रहेछ भने म त काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेको छु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नु, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो। मलाई त यहाँ सुन्दा आश्चर्य लागे, आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको, आफ्नै कार्यकर्तासँग तर्सिएछ। काङ्ग्रेस एमालेको कार्यकर्ता होइन सर्वोच्च अदालतमा भर्ना भएको, र त्यही सर्वोच्चको निर्णयबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने, र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने। त्यस कारणले सरकारले तर्स्नु पर्दैन आफ्नो कार्यकर्ताबाट। तपाईँहरूको कार्यकर्ता छ, तपाईँको फोन पर्खिराखेको छ कि कति बेला हाम्रो दलको नेताको फोन आउँछ त्यो अनुसार फैसला गर्छु। त्यस कारणले हामी लोकतन्त्रको अगाडि बढाउँ, जनतामा ऋण नबोकाउँ। घोषणा गरौँ न कि हामी मन्त्री प्रधानमन्त्री जति निर्वाचित छौँ एउटा पनि तलब लिँदैन 2 वर्षको लागि, त्यो हामी गर्न सक्दैन। हामीलाई 3टा गाडी मन्त्रीजीले लिनुभएको छ, 2टा अझ थप चाहियो, किन छोराछोरी बेचारा स्मित र नातागोता पनि आउँछ।
अलिकति बोलेको नमिले पनि, अलि नबुझे पनि एकदम राम्रो बोल्नु भएको छ।